ओम चाहिँ तपाईँलाई साथीहरूले राखिदिएको नाम, पहिला खास नाम चाहिँ के थियो?
साथीहरूले। सोनम डुक्के।
सोनम डुक्के।
हजुर।
तपाईँलाई साथीहरूले ओम राखिदियो, तपाईँले पक्कालाई प्रकाश राखिदिनु भयो।
ओम राखिदियो त्यो। हजुर।
ल ठिक छ होइन क्या। यतातिर मैले ओम यस्तो नाम खासै भेटेन कि, छिरिङ पेमा यस्तो यस्तो मुटुप अनि यस्तो अप्ठ्यारो अप्ठ्यारो नामहरू अरे कि, अनि ओम चाहिँ अनि हाम्रोतिर हुने खालको नाम भेटेँ होइन।
हजुर। हुन्छ। हजुर।
ल चियाको लागि धन्यवाद है, चिया
हुन्छ।
हुन्छ, हस्, thank you sir.
मिठो खाएँ। हस् अब हुन्छ, हस् आउँदै गरौँ ल है।
आउँदै गर्नु होला दाइ है। हुन्छ, सबैलाई माया गरिदिनु होला है सबैजनाले।
ल अनि हस् हुन्छ, छँदैछ नि, म फोन गर्दै गर्छु, बोल्दै गरौँ ल, फोन नम्बर छ मसँग होइन।
हजुर हुन्छ, भइहाल्छ नि यार दाइ। हस् हस्, एकदम।
अनि हाम्रो ओमजी अनि केही भन्नु छ हाम्रो पक्कालाई
हजुर। धेरै याद त गर्छु साथीहरू, त्यस्तो
है?
के भन्नु छैन।
त्यही त, उहाँले मात्रै प्रकाश भन्नुहुन्छ अरे, सबैले पक्का भन्छ अरे है।
हजुर, मलाई चाहिँ प्रकाश भन्न सजिलो लाग्ने रहेछ कि, त्यही भएर प्रकाश भनिदिएको।
हो
साथीहरू चाहिँ अब प्रायः जस्तो प्रक्का भन्ने चाहिँ मलाई अप्ठ्यारो टाइपको लाग्ने क्या, मलाई प्रकाश भन्ने चाहिँ सजिलो, प्रायः जस्तो त्यो चाहिँ सजिलो लाग्ने रहेछ, त्यही भएर भन्ने।
ए हो हो ल ल है ल ल ल खुसी लाग्यो है त।
हुन्छ दाइ, राम्रोसँग एकदमै है, भइरहेसँग राम्रोसँग जानु होला
ल ल ल राम्ररी बस्नु होला
ल हुन्छ दाइ।
एकदम। ल हस्, राम्रोसँग हस्।
ल है त। ल ल बाई। ल हस् हस्। म चाहिँ टी हाउसमा चिया खाएर झर्दैछु अब रेन्जमतिर। तपाईँ एक्लै हो?
हजुर,
ए तपाईँ कहाँसम्म जानुहुने आज?
म घुम्लुङसम्म हो।
ए लु हस् जाउँ है त। यो चाहिँ हाम्रो पेमाजीहरूको टी हाउस हो। यहाँ उकालोबाट ठ्याक्क निस्किने बित्तिकै यो चौरीखर्कमा रहेको छ, कुकुर छ। अनि अब म कति धेरै रहेछ त। ए टी हाउस राम्रो छ, सफा मनको हुनुहुन्छ साथीहरू, सहयोगी मनको हुनुहुन्छ। त्यही त यस्तो लाग्छ कि यहाँ आउँदाखेरि व्यावसायिक हिसाबले व्यवसाय होटेलहरू गरेर बस्नुहुने जति पनि हुन्छ उहाँहरूले पनि एक किसिमले व्यावसायिक लेनदेनको जस्तो मात्रै व्यवहार नगर्नुहुने क्या, एकदम आत्मीय खालको अनि भावनात्मक सम्बन्ध राख्नुहुन्छ क्या। त्यो एकदमै खुसीको कुरा, धेरै राम्रो भएको छ, धेरै राम्रो लागेको छ, खुसी लागेको छ। अनि यति भन्दै म लागेँ अब रेन्जमतिर है त। बाटो चाहिँ पर बिचबाट हो कि, ऊ माथिबाट ढुङ्गा झर्छ, डेन्जर एरिया, होसियार भएर हिँड्नुपर्छ है। यस्तो ढुङ्गा झर्ने बाटोमा ऊ त्यसरी भारीसँग हिँड्नुपर्छ। कसरी देख्नुहुन्छ त माथि ढुङ्गाहरू है। ए हरिण रहेछ यहाँ, हरिण यिनीहरूले पल्टाउँछ कि ढुङ्गा। हेर्नु त हरिण कति धेरै। घोरल भन्छ क्या, घोरल है। माथि चढे हुन्छ अरे, अनि ढुङ्गा झार्छ अरे क्या पल्टाहरू। पाक्कै भएछ माथि कति धेरै छ है। ऊ उता भाग्दैन क्या यतातिर, यो अहिंसा क्षेत्र हो कि कसैले केही गर्दैन। यो चाहिँ घोरल है, घोरल होइन त, हो त। त्यहाँ पनि छ अर्को। घो भन्ने ठाउँको दृश्य हो यो। घो चौरीखर्कबाट तल आएपछि रेन्जम पुग्नु अगाडि घो फाफर पाकेको छ हेर्नु त। फाफर, ए फाफर अरे के भन्छ, बेथे, लट्टे, लट्टे भन्छ क्यार। राम्रो है। सिस्नो, आमामा सिस्नो त साह्रो चिल्छ नि त। Mission success. म रेन्जम भन्ने ठाउँ आइपुगेको छु।
रेन्जममा चाहिँ होटेल रहेको छ होइन, गेस्ट हाउस। अनि खच्चरहरू चढ्दैछ, घोडाहरू। यो पहाड चाहिँ खतरा देखिन्छ क्या, यो पहाडको यता यता पेटी पेटीबाट जाने हो चुम भ्याली। ल रेन्जममा रहेको स्तूपा। मलाई चाहिँ तल रेन्जम होटेलको दाइले चिया खानु बोलाउँदै हुनुहुन्छ होइन। दाइ हजुर, तपाईँको आँखा तेजिलो रहेछ है दाइ, आँखा तेजिलो रहेछ
के
तपाईँको,
तेजिलो छ रे।
आँखा तगडा रहेछ के, आँखा तगडा रहेछ नि, देखिहाल्नु भयो त तपाईँले मलाई।
को ए चिनिहाल्छ नि, किन होला
हो खोइ दिदी कता जानुभयो? दिदी चाहिँ कता जानुभयो?
ऊ त्यो काम गर्दैछ हामी।
हो ल म रेन्जम आइपुगेको छु। दाइले यहाँ चिया खाउँ भन्दै हुनुहुन्छ, चिया खाएर लाग्छु। औच
यसलाई धेरै चिलाउँछ, सुनिन्छ।
कस्तो नि, अनि मैले कहाँ भेटेँ जङ्गलमा? के गर्ने यसलाई, कता उडाइदिने यसलाई? मार्नु मिल्दैन नि त यहाँ त होइन।
यहाँ त स्याकिया क्षेत्र भने कहाँ यो किरा मऱ्यो भने पाप त्यो छोड्नु न, फाइन लाग्छ।
अन्त पाप हुन्छ है, फाइन लाग्छ। धन्यवाद है। यो रहेछ नि त चिलाउने यहाँ मेरो पछाडि, अघिदेखि कनाउँदैछु, यत्रो डाबर भइसक्यो। ओहो लेमन टी।
गाडी रोड छैन,
दिनमा कतिचोटि खुवाउनुहुन्छ
यो बिहान बेलुका थोरै थोरै
दाना? अनि अरू घाँस खान्छ होइन? यो चाहिँ मकै हो,
मकै हो। भारी बोक्नु पऱ्यो, फिल्मबाट सामान ल्याउनु पऱ्यो, चाइनाबाट सामान ल्याउँछ।
डह्रो हुनु पऱ्यो नि त। तपाईँ पनि जानुहुन्छ चाइना? कहिले जानुहुने? यो पालिको त सकिन आँट्यो अरे त।
म आफै गएर आएको।
ए गइसक्नु भएको? यस्तो भयो नि त जुस्लेले त,
पछि केले हो?
जुस्लेले
खै यता हेर्नु, म पनि हेर्छु, खै मेरोमा त देख्दैन।
जुस्लेले खतम गर्यो मलाई। टाटा बाई बाई। ल लु दाजु दिदी बस्नुहोस् है त, राम्रो बस्नुहोस्।
ल ल ल ल हस्, ल ल ल ल ल।
चियाको लागि धन्यवाद, चिया खाएर राम्ररी है त। ल हस्। ल म चाहिँ दाजुले चिया खानु बोलाउनु भयो, जाँदै थिएँ अनि चिया खाएर हिँड्दैछु रेन्जमबाट। यहाँ मैले भने नि पटक पटक भनिरहेको छु, मन सफा छ, देख्नुहुन्छ, बोलाउनुहुन्छ, चिया खाएर जानु भन्नुहुन्छ, चियाको पैसा लाग्दैन, त्यस्तो छ। म चाहिँ अनि हिँडेँ अब रेन्जमबाट चुम्लिङ हुँदै लोक्पातिर। रेन्जमबाट चुम्लिङ आउने बाटोमा चाहिँ घना जङ्गल छ है, तेर्सै तेर्सो खोलाको किनारमा जङ्गल हिँड्नुपर्छ अलिक बेर। जङ्गल चाहिँ हो कि, तर नडराउनु, किरा झ्याउँ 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 गरेर साथी जस्तो फिल हुन्छ। यति बेला चाहिँ उँधो झाडीमा स्याल छत्रक्क गऱ्यो भने पनि चुरुङ्ग हुन्छ क्या, टाउको फुलिन्छ। कि कसो हो, मान्छे पनि कोही नहिँड्ने है, झ्याउँ झ्याउँ एक किरा मात्रै कराउनु। खसेछ है ढुङ्गा यो पनि भर्खर भर्खरै बाघ भइरह्यो बाघ। जस्ट जङ्गल कटेको छु। चुम्लिङबाट उँधो झरेपछि फेरि त्यो लोक्पा पुग्ने बेलासम्म जङ्गलै जङ्गल छ। पर देखिएको गाउँ चाहिँ चुम्लिङ हो है। अनि बाटो यहाँबाट यस्तो यस्तो जान्छ। अनि म त्यो माथि गाउँमा निस्किँदिनँ, तलबाट त्यो भिरको टुप्पो टुप्पोबाट बाटो छ, त्यहाँबाट सट्ट उता गएर उँधो झरेर खोला तरेर लोक्पातिर जान्छु। किनभने माथि गाउँ निस्किने चाहिँ गाह्रो छ कि उकालो छ, अब सँगसँग हुन्छ अनि झन् टाइम लाग्छ। अब त्यहीँ बस्ने भए त चढ्दा पनि हुन्थ्यो, माथि होटेलहरू छ, तल पनि सन्चै छ होइन। सट्ट गएर म छिटो छिटो गएर अब लोक्पा चाहिँ यहाँबाट 2 घन्टा 3 घन्टा छिटो हिँड्दा नभए 4 घन्टा पनि लाग्छ भन्दै हुनुहुन्छ। तल छ गढी खोला। अनि म यता यस्तो जङ्गल छ, कोणधारी खालको सल्लाहको रुखहरू छ। अनि म यहाँ बिछाइरहेको छु। माथि छ पहाडको फेद, यस्तो छ है। ऊ त्यो भिरको बिचमा हो नि बाटो चाहिँ, मुनि पनि भिर छ, माथि पनि भिर छ, तल खोला छ होइन। यो माथिको चाहिँ नि एकदम फुस्के माटोमा टाँसिएको ढुङ्गाहरू छ क्या, बिजो भने झर्ने टाइपको, डेन्जर छ। अलिक छिटो छिटो हिँड्नुपर्छ है, हेरेर माथितिर हेर्दै हिँड्नुपर्छ।
टोक्दैन टोक्दैन।
छेपारीमा ग्याप्प गर भने हो, ल ल ल, हस् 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 ल।
ए टोक्दैन।
त्यहाँ पल्लो घरमा nguर गर के, झनै टोक्यो अनि डर लाग्यो, nguर गर्थ्यो कि पल्लो घरमा चाहिँ कुकुर दुइटा रहेछ, एउटा चाहिँ पछाडिबाट आएर ख्याप्प टोक्छ अरे के छेपारीमा, त्यही भएर डर लाग्यो नि त। अरूतिर फेरि बाटैमा सुते गर्छ मान्छे त, बोलाउनु पऱ्यो नि है। अनि बाटोमा कुकुरले टोक्यो भने कहाँ तनाव भइहाल्छ नि, कहाँ हिँडेको मान्छे, सुई लाउनु पऱ्यो, के गर्नु पऱ्यो है। त्यही भएर बरु एकछिन वेट गरेर मान्छेलाई बोलाउँदा त भयो नि होइन। क्या दामी देखिन्छ है माथि चुच्चो चुच्चो पहाड होइन, तल त्यो हाइड्रो पावर हो होइन। यता चाहिँ के हुँदो रहेछ भने बिजुली चाहिँ सानो सानो हाइड्रो पावर टक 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 जोड्ने अनि गाउँ गाउँलाई पाल्ने, राष्ट्रिय प्रसारण छैन होइन। त्यहाँ पनि हाइड्रो पावर चलिरहेछ। खोला यो चेपै चेप जाने हो, पर अग्लो पहाडको फेदबाट दाहिनेपट्टिबाट छिर्ने हो चुम भ्याली। यो चुमलिङ गाउँ, बाटो मेरो यता हो। लगभग 12 बज्नु आँटेको छ, म हिँडेको हिँडेकै छु। बिहान अलिक ढिलो हिँडेँ, लगभग झन्डै 9 बज्नु आँटेको थिएँ हिँड्दाखेरि, तैपनि म चाँडो आएको छु। अस्तिको मेरो 1.5 दिनको बाटो आज म एकै दिनमा बेलैमा तय गर्ने सुरुमा छु। कारण चाहिँ म ओह्रालो र तेर्सो चाहिँ छिटै हिँड्छु, उकालो चाहिँ मलाई गाह्रो हुन्छ कि। चुम भ्याली टिबेटियन याक होटेल बिचमा एकछिन खाली छ पुरा, सुनसान छ। पानी खाउँ भनेको पानी छैन। म चाहिँ चुमलिङ र लोक्पा बिचको जङ्गलमा हिँडिरहेको छु है अहिले। यस्तो यस्तो जङ्गलहरू पनि छ ठाउँ ठाउँमा, एक्लै हिँड्नु चाहिँ अलिक डर लाग्छ। यस्तो उस्तो भनेदेखि अलिकति साथी खोजेर हिँड्नु होला। खोला छ तल, यता हो बाटो चाहिँ। ए दाइ नमस्ते, आउनु फिर्नुभयो?
हजुर,
कहाँदेखि हिँड्नुभयो आज?
ए न्याउलीबाट, अझ लोकपाबाट।
ए लोकपाबाट?
हजुर।
ए म मुगुम्पासम्म गएर आउँदैछु।
ए
ए लु यहाँ ठोकिन आँटो। हजुर। ए लु राम्ररी जानुहोस् है त, बाटोमा भेट भयो ल।
ल ल हुन्छ भाइ।
हस् कहाँ पुग्नुहुने रे आज दाजु? ए चुम्लिङसम्म पुग्नु आँट्नु भयो नि। अड्कियो अड्कियो पर अड्कियो अड्कियो। गाह्रो छ हौ, गाह्रो छ बाटो, सबैमाथि ठोकिन्छ। अस्ति नै म जाँदाखेरि सामान लिएर आउँदै हुनुहुन्थ्यो दाइ, आज फेरि सामानै लिएर आउँदै हुनुहुँदो रहेछ। बाटोमा घरिघरि यसरी हिँड्ने मान्छे पनि भेटिन्छ। यसरी मान्छे भेट्दाखेरि चाहिँ डर हराउँछ, हौसला जागेर आउँछ, अनि साह्रो साह्रो बोल्ने, ठुलो ठुलो बोल्ने, ठुलो ठुलो स्वर गर्ने जोसहरू चलेर आउँछ है। यस्तो जङ्गलमा पनि छैन यता कोही पनि, के गर्नु, एकजना दुईजना भेट्ने हो, बाँकी बाटो त सुनसान, एक्लै नै हिँड्नुपर्छ, आँट चाहिँ चाहिन्छ नै। फाइनल्ली म दुधको पानी आउने धारामा आइपुगेको छु। अब यहाँ एकछिन बसेर पानी खाएर जाउँ। हो दुधको पानी आउँछ कि हेर्नु है कस्तो लाग्यो। नमुना पुल है यो चाहिँ, काठको, तल घर छ, यहाँ ओढार छ, बाटै छैन, यहाँबाट यसरी पुल बनाइएको छ। रास्ता बहुत कठिन है, बहुत कठिन, खच्चड हिँड्नुपर्ने भारी बोकेर यो बाटोमाथिबाट होइन, मान्छे लगायत। बाटो सुनसान नै हुन्छ प्राय, कहीँ कहीँ छिटपुट मात्रै मान्छे भेटिने हो होइन, नभए एक्लै सुनसान नै हुन्छ हिँडाइ। ऊ पर ठुलो पहिरो देखिरहेछ नि, त्यो पहिरोबाट अलिकति उता हो लोक्पा भन्ने ठाउँ, त्यो पहिरो कटेर जानुपर्छ। अनि लोक्पा भन्ने ठाउँ सानो घरहरू छ दुई चारवटा, त्यहाँबाट उतापट्टि फेरि यस्तै ठुलै पहिरो छ क्या। अनि आजको मेरो गन्तव्य भनेको लोक्पै हो, लोक्पाबाट भोलि बिहानै जगत जाने है। Okay okay, so this is the place to take rest. Oh oh बिसाउँ है एकछिन, छिट्टै गाह्रो भयो, पुग्नु पनि लाग्यो अब।
यो सब चाहिँ माथिबाट ढुङ्गा खसेको क्या पुलमा। श्रमदान यहाँ लोकपावासीले बनाउनु भएको। ठिक छ त। हिजोदेखि थाल्नु भएको? ए सजिलो भयो नि यति भएपछि हो कि? पानी नपरिन्जेललाई, पानी पऱ्यो भने फेरि झरिहाल्छ है। वर्षेनी सालै पछि झर्छ यो,
यसपालि अलिकति कम,
यसपालि धेरै आयो।
यसपालि त्यतै आएन।
पोहोर चाहिँ आउँथ्यो,
पोहोर चाहिँ धेरै आए। पोहोर यहाँ पहिरोले गर्दा बाटै रोकियो भन्दै थियो त हो।
उता
अलिअलि
ए उतापट्टिको, उतापट्टि पनि यतै ठुलो पहिरो छ है।
धेरै आयो। उतै बनाइसक्यो, उतै हिजो गर्नु
उता पनि पहिरो, यता पनि पहिरो, बिचमा लोकपा है।
त्यही त।
गाह्रो थियो।
जाउँ है दाजु, अलिकति फर्क्यो हजुर। राम्रो काम गर्दै हुनुहुँदो रहेछ नि त।
हजुर, अब।
हजुर हजुर। फाइनली म लोकपा आइपुगेको छु। चुम गेटवे होटेल। कति रुपियाँ तिर्नुपर्छ बस्नुलाई? बस्नुलाई कति रुपियाँ तिर्नुपर्छ?
कति रुपियाँ तिर्नुपर्छ भनेको?
हो, मान्छेले सोध्छ क्या कति महँगो छ भनेर नि।
ए कति रुपियाँ भने नेपालीले त खासै पर्दैन,
अन्त कति रुपियाँ तिर्नुपर्छ हजुर? नेपालीलाई 300 हो, खाएर सुतेको हो।
300 भन्नु।
त्यस्तै रहेछ है। अस्ति म तल बसेको थिएँ। बस्छु होला है, पानी आउँछ नि यहाँ।
आउँछ।
हस् हस् हस्। ल वाइफाई छ नि, चल्छ मजाले। हस्।
एक नम्बर, एक नम्बर, एक नम्बर।
लोकपा किन हजुर?
सिङ्गलमा बस्नुहुन्छ? यहाँ डबल बेड छ कि सिङ्गलमा?
डबल बेड छ, 5 नम्बर चाहिँ सिङ्गल
खासै मान्छे छैन बस्ने,
हजुर। ल
खासै मान्छे छैन।
यसरी म चाहिँ लोकपा आइपुगेको छु। लोकपामा खाना खाएर सुतेको रु 300, रु 50को रुम हो क्या यो है। ठिक छ नि होइन?